हेलो गाइस, सबैमा नमस्कार। आशा छ सबै सन्चै हुनुहुन्छ होला। गाइस, आज म गण्डकी 100 कुण्डीय गायत्री कोटि होम बिरौटा पोखरा कास्कीमा आएको छु र यहाँ साह्रै रमाइलो रहेछ र सो हजुरहरूलाई पनि यो दृश्य यो भिडियो मार्फत देखाउन चाहन्छु। सँगै रहनुहोला guys. Okay guys, let's see.
प्रदान गर्नुभएको छ योगमाया बराल पोखरा महानगरपालिका वडा नम्बर 7बाट। यसै गरी हाम्रो उदेनजी हुनुहुन्छ महाभरतपुरबाट। उहाँले यहाँ बसेर सुरक्षाको काम मात्रै गर्नुभएको छैन, सब ताली बजाइदिनु होला। यहाँलाई मञ्चमा सम्मानका लागि स्वागत गर्न चाहन्छु। उदेनजी अगाडि भाइरल म्यान हो फेरि उहाँको टिकटकहरूमा मिलियन मिलियन भ्यू जाँदो रहेछ, मैले पनि हेरेँ। धेरै धेरै।
धर्म सङ्कटमा छु। तिमीलाई थाहा छ कैकेयी, यो सारा प्रजाले भोलि राज्याभिषेकको तयारी गरिरहेका छन्। भोलि राजाभिषेकको तयारी छ, त्यही राजालाई वनवास पठाएर म भरतलाई कसरी राजा बनाउन सक्छु? बिन्ती छ कैकेयी, म तिम्रो शरणमा पर्छु, म तिम्रो शरणमा पर्छु कैकेयी। कैकेयी, यो कसरी सम्भव छ? महामन्त्री सुमन्त्र,
महाराज,
हजुरले त सुनिहाल्नु भयो होला कैकेयीको माग। जुन वचन म पुरा गर्न सक्ने अवस्थामा छैन, म कसरी पुरा गरौँ मन्त्रीगण, कसरी?
महाराज, हजुर सङ्कटमा रहनुभयो महाराज। यसमा हामी मन्त्रीगणहरूले गर्नुपर्ने केही छ भने आज्ञा होस् महाराज, हामी जसरी पनि पूर्ण गर्ने।
हजुर नै भन्नुहोस् न, हजुर नै भन्नुहोस् न, यो कसरी सम्भव छ? रामलाई कसरी वनवास पठाउन सक्छु म?
हो महाराज, हामीले
भरतलाई कसरी राजकाज दिन सक्छु?
अवश्य पनि महाराज, यो सम्भवभन्दा बाहिरको कुरा भयो
कैकेयी, मेरो बिन्ती छ कैकेयी, मेरो बिन्ती छ।
महाराज। हजुरको आदेश अनुसार सम्पूर्ण अयोध्या नगरीमा राम राज्यको घोषणा पनि गरिसकेका छौँ महाराज।
हो
कस्तो धर्म सङ्कट पर्यो महाराज।
राम राज, यो कुरा रामले थाहा पायो भने कसरी जवाब दिने? रामले प्रश्न गरे भने कुन जवाब छ मेरो? र प्रजाले जवाब दिए, प्रजालाई के जवाब दिने मैले? हे प्रभु।
पिताश्री, पिताश्री, प्रणाम गरे पिताश्री।
प्रणाम पुत्र। पुत्र,
पिताश्री,
यो के देख्दैछु म?
पिताश्री,
भोलि राज्याभिषेकको तयारी छ, यो अयोध्या नगरको राजा भन्दैछौ तिमी। आज यो वस्त्र, सन्यासी वस्त्र धारण गरेर कहाँ जाँदैछौ? कहाँ जाँदैछौ तिमीहरू?
पिताश्री, मलाई माफ गरिदिनु होला पिताश्री। मैले हजुरको र कैकेयी माताको सम्पूर्ण कुराहरू सुनिसकेँ पिताश्री। हो, आज त्यही बाचामा हजुरलाई हार्न नदिनको लागि म आज त्यो बाचा पुरा गर्नको लागि म वनवासको यात्रा तय गरेर हजुरसँग आशीर्वाद लिन आएको छु पिताश्री।
मेरो पुत्र राम, मेरो पुत्र, मलाई क्षमा गर पुत्र।
पिताश्री,
आज म वचनको लागि हारेको छु।
पिताश्री,
म कसरी माफी मागु तिमीहरूसँग?
पिताश्री, त्यसो नभन्नुहोस् पिताश्री, आफूलाई सम्हाल्नुहोस् पिताश्री। हजुर आफै भन्नुहुन्थ्यो नि, रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन नजाई भनेर हजुर आफै भन्नुहुन्थ्यो पिताश्री।
हो, गए पनि वचन नजाओस् भनेर म भन्दै थिएँ पुत्र, तर तिमीहरू त मेरो प्राण हो। म मेरो प्राणलाई कसरी कसरी यो कष्ट दिन सक्छु पुत्र?
पिताश्री, मेरो यो लेखान्त थियो। छैठौँ दिनमा भाबीले मलाई लेखेर पठाइसक्नु भएको थियो, त्यसैले माफ गर्नुहोला पिताश्री। म आज यो बाचा पुरा गर्नको लागि 14 वर्ष वनवास पूर्ण गरेर म फेरि यो राज फर्केर आउनेछु पिताश्री।
होइन पुत्र, यो राज्यलाई शून्य बनाएर मलाई मेरो पुत्र म कसरी बिदा गरौँ तिमीहरूलाई?
पिताश्री, हजुर आफूलाई कमजोर नबनाउनुहोस्। 14 वर्षपछि त पुनः हामी यो राज्यमा फर्किनेछौँ। त्यसैले आज्ञा दिनुहोस् पिताश्री।
तिमी त 14 वर्ष भन्छौ पुत्र, तिमीहरू बिना त म 14 घडी पनि बाँच्न सक्दिनँ। मेरो प्राण हो तिमीहरू, मेरो पुत्र,
पिताश्री, विधिको विधान मेटेर मेटिँदैन पिताश्री। म 14 वर्षपछि अवश्य फर्केर आउँछु। मलाई आशीर्वाद दिनुहोला पिताश्री।
मेरो आशीर्वाद छ पुत्र, मेरो आशीर्वाद छ। कसरी बिदा गरौँ पुत्र, कसरी बिदा दिउँ?
पिताश्री, आफ्नो ख्याल गर्नुहोला है पिताश्री।
आशीर्वाद छ।
महाराज, विधिको विधान नै यही चलिरहेको छ महाराज। अब राम प्रभुलाई फर्काउने अवकाश छैन महाराज।
तिनीहरू त मेरो प्राण हुन्, प्राण मन्त्री। तिनीहरू बिना म बाँचेर कुनै अर्थ छैन। मेरो राम बिना म बाँचेर कुनै अर्थ छैन। राम,
त्यसो नभन्नुहोस् महाराज,
राम,
आफूले आफूलाई धैर्य गर्नुहोस् महाराज।
राम, राम।
महाराज, महाराज, महाराज,
बजाइदिनु होला। भगवान।
गाइज, हजुरहरूलाई कस्तो लाग्यो? मलाई त साह्रै राम्रो लाग्यो हैन, र साह्रै रमाइलो छ गाइज। यो कोटी होममा आउने भक्तजनहरूको भिड पनि देखिराख्नु भएको छ, भिड कति छ भन्ने हैन। साह्रै रमाइलो छ र एकदम हेर्नुहोस् शिवजीको मूर्ति ठाउँ ठाउँमा राखिएको अनि रुद्राक्षले शिवलिङ्ग तयार पारिएको देख्न सक्नुहुन्छ भिडियोमा। साह्रै रमाइलो। नन्दी महाराज, ओहो हो, हेर्नुहोस् अति राम्रो। हेर्नुहोस् सानीमा मम्मी म अनि 100 कुण्ड होम, त्यहाँ होमको लागि 100 कुण्ड बनाएको हेर्नुहोस्, साह्रै एकदम भव्य, ठुलो न ठुलो, एकदम रमाइलो छ गाइज। र सो तपाईहरुलाई पनि मैले यो भिडियो मार्फत देखाएँ, आशा छ तपाईहरुलाई पनि मन पर्यो होला। लाइक कमेन्ट गर्न नभुल्नु होला। यति भन्दै अहिले हजुरसँग म बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.
महाकुल कुलीनार्य सभ्य साधु सनातन। महाकुल कुलीन आर्य सभ्य साधु सनातन हो। हिन्दूले कसैलाई हर्ट गर्दैन, कसैलाई कष्ट पुर्याउँदैन।